म ग्रेड 8को अरिथमेटिक बाहेक केही पनि चलाउँदिनँ अहिले। Plus, minus, percentage, maximum is CAGR, nothing else, होइन? All those differentiation, integration, calculus चाहिँदैन नि।
चाहिँदैन केही पनि।
तर एउटा ए यस्तो पनि क्यालकुलेट गर्न मिल्छ भन्ने त I know, maybe मेरो प्रोफेसनलाई चाहिँदैन होला, अरू कसैले युज गरेर होला।
अब सपना छैन टाढा, नजिक आउँदैछ। भविष्य खोज्ने मनले क्रेटा इभी पाउँदैछ। साथ विश्वासिलो, यात्रा आरामदायक, यही हो हाम्रो रोजाइ, यही छ साह्रै लायक Creta EV.
Hyundai Creta Electric, undisputed, ultimate, now electric.
So the things that you studied, होइन, त्यो इन्डियामा होस् अथवा फिलिपिन्समा होस्, होइन, रियल लाइफमा आइसकेपछि, होइन, अब भनौँ न हजुर फिलिपिन्सबाट फर्केर आइसकेपछि जिबीमा आउँदाखेरि त्यो कुराहरू कतिको युजफुल भयो हजुरलाई?
होइन, म के भन्छु भने एजुकेसन थ्योरी हो, and then we come to the corporate world, it's practice. I would say र एजुकेसन त थ्योरी त तिम्रो नलेज बेसलाई एउटा ब्रोड बेस र फन्डामेन्टल त्यो फाउन्डेसन स्ट्रङ बनाउने हो नि त, होइन? If you ask me the mathematics that I have studied in MBA or BCom honours, probably I use 1% of that. म ग्रेड 8को अरिथमेटिक बाहेक केही पनि चलाउँदिनँ अहिले। Plus, minus, percentage, maximum is CAGR, nothing else, होइन? All those differentiation, integration, calculus चाहिँदैन नि।
चाहिँदैन केही पनि।
तर एउटा ए यस्तो पनि क्यालकुलेट गर्न मिल्छ भन्ने त I know, maybe मेरो प्रोफेसनलाई चाहिँदैन होला, अरू कसैले युज गरेर होला। मैले के भन्छु भने एजुकेसनले चाहिँ एउटा हाम्रो फाउन्डेसन, एउटा त्यो थिङ्किङ ब्रोड बनाउने हो, त्यो बेस तिमीलाई स्ट्रङ बनाइदिन्छ। त्यसमा कुन कुन चिज चाहिन्छ? अब जस्ट लाइक you know मार्केटिङमा somebody says 7 P's, somebody says 15 P's. I still practice 4 P's, you know, I practice it and I tell my team किन सिम्प्लिफाई गर्न, let's not argue 7 P हो नि दाइ, 4 P's त तपाईँले पढेको बेला I agree, तर त्यो मेरो 4 Psमा 21 P's नै छ, होइन? I mean you analyze, you see that, you evaluate, होइन? पढेको कुराहरू अब competitor Michael Porter's 5 forces के भन्छ, होइन? एउटा फोर्सले रुवाउँछ क्या हामीलाई, अर्को त्यो चारवटा रेलेभेन्टै हुँदैन कहिलेकाहीँ। तर सायद कुनै इन्डस्ट्रीमा अर्को फोर्सले रुवाउँछ होला नि।
हो।
अब त्यो कसैले पढेको छ त्यो स्ट्रक्चर दिमागमा, if I don't practice it every day, but if I go to different industry or the situation changes, then I might realize, oh my God, this what the Porter was telling, in that theory. ए यो हो नि त, यसलाई कसरी एड्रेस गर्ने, there is a process. त्यसैले म के भन्छु, होइन हाम्रो एजुकेसन सिस्टम अलिक बढी थियोरिटिकल भएको त हुँदै हो, अलिकति प्र्याक्टिकल ओरिएन्टेसन त सायद बिस्तारै आउँदैछ कि। If I can comment on the other stream, at least एमबिएमा त प्रोजेक्टहरू, इन्टर्नसिपहरू गर्छ, त्यसलाई फेरि सिरियसली लिँदैन क्या। स्टुडेन्ट पनि आउँछ, 2 महिनाको गर्नु पऱ्यो, एउटा चिठी चाहियो। म कहाँ त कुनै पनि इन्टर्न्स आउँदाखेरि I tell them, रिफरेन्सैबाट आए पनि would you want to work or you just need a letter, होइन? कोही कोहीले अ सर चिठी भयो हुन्छ नि, then I said forget, go to some of the company, get the letter, होइन? काम गर्ने 2 महिना भने then come to me, होइन? काम गर्नु पऱ्यो। कति मान्छेले होइन sir, I need a letter for my college, then I tell HR and the guy, sorry boss, you go somewhere else and get the letter, होइन? अब त्यो बिस्तारै थ्योरी पनि चाहिन्छ जस्तो लाग्छ क्या मलाई। त्यो चाहिँ तिम्रो फाउन्डेसन हो नि, होइन?
हो।
एउटा बिजनेस म्यानेजरले, एउटा कर्पोरेट वर्ल्डको प्रोफेसनल हामी जस्तोले त्यो थियोरिटिकल स्ट्रक्चर थाहा पायो भने then you know ए यो गर्नु हुँदैन है, you know. अब सबै त काम लाग्दैन। मैले म्याथमेटिक्स, म ग्रेड 8को म्याथमेटिक्स चलाइरहेको छु आज every day, what do I do, degrowth, growth, maximum is percentage and CAGR, होइन? 5 years CAGR is this, अरू त चलाउँदै चलाउँदैन नि, तर थाहा छ नि त मलाई डिफ्रेन्सिएसनले यस्तो यस्तो पनि निकाल्ने मिल्छ, होइन? क्यालकुलसले यो गर्न मिल्छ, I mean there is no harm knowing that. I don't break my head to use all those differentiation and integration formulas to derive my growth and all that. तर त्यो ब्रोड स्ट्रक्चर भयो भने बेटर हुन्छ जस्तो लाग्छ। This is my personal belief.
Fair enough, होइन, because you studied mass comm if I'm not mistaken, होइन?
Yes.
होइन, सो त्यसले पनि त आजको दिनमा, होइन, काम गर्दाखेरि सजिलो भएको छ नि, होइन? You have a solid hold with media friends, त्यो छ,
Foundation.
Not just that.
होइन, क्लियरली छ नि, होइन?
I would not say just media because, I did mass comm in Delhi.
Overall.
The mass comm syllabus in Delhi are completely different. One semester is completely devoted to advertising, the another semester is completely devoted to events, another semester is completely devoted to the overview in economics, right from everything.
Alright.
So you are kind of working very closely in the realistic practical scenario because every semester you had to do internship. You had to do internship and you would not get marks unless you have done a substantial work and you come back. And then also, yes, those years were fundamentally building me up because I got a bigger perspective as to what actually happens in marketing. Probably that gave me the capacity to be technically correct when it comes to the technical aspects of marketing, because marketing मान्छेले सबैलाई मार्केटिङ आउँछ कि ब्रान्ड नबुझे त मान्छे छैन, मार्केटरभन्दा बढी अरूले बुझ्छ।
छैन।
This is the fact, मार्केटरभन्दा बढी अरूले बुझ्छ होइन, बट टेक्निकलिटी थाहा छैन कि मान्छेलाई। There is a lot of technicality and that I think mass comm gave me that base because I understand television, I understand print. I did my internship in Kantipur. I did it in Kantipur print, I did it in Kantipur television. It did give me the understanding of the background, right? So as a marketeer, when my agency comes up with the ad, or of matter of fact that I was associated with the reality TV show, I knew the camera works at the background. Nobody could take me for a ride on that. So that base चाहिँ दिएको हो के त्यसले मलाई।
ओके, एजेन्सी कसरी इभल्भ भएको छ in the past 17 years for you and then in the past 31 years for you? Like एजेन्सीहरू कसरी इभल्भ भएको छ?
इभल्भ त भएको छ टाइमसँगै होइन। मेरो एउटै मात्र मलाई दुःख के लाग्छ भने मैले नेपालमा 30 वर्ष यो पेसामा होइन, I'm almost 30 years of complete, we don't even have a single multinational agency, the creative agency in Nepal होइन। We had one, that also packed up and left. मैले एमएनसी चाहिन्छ भनेको होइन, MNC would have taught of a lot of stuff होइन। दुई तिनवटा क्रिएटिभ एजेन्सी, एउटा बिग नेम्स मल्टिनेसनल थियो नि, त्यसले हामीलाई सिकाउँथ्यो क्या होइन। उसले हाम्रो जुन क्रिएटिभ म्यान पावर छ, एजेन्सी म्यान पावरलाई best practices, the global practices सिकाउँथ्यो क्या। अहिले पनि सिक्न सक्ला, हाम्रो एजेन्सीको साथीहरूले सिकिराख्नु भयो होला, कन्फरेन्स, वर्कसप, युट्युब, आजकल त सबै चिज देखिन्छ। तर मान्छे आएर यहाँको, just I give you example of Standard Chartered Bank होइन। स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कले probably if you see A class ब्याङ्कको झन्डै एकताका त आधी ब्याङ्कमै लिडरसिप स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कको मान्छे त के त सिक्यो नि होइन। संसारभरि क्रेडिट एनालिसिस कसरी गर्छ, बिजनेस कसरी चलाउँछ, त्यो त ग्लोबल प्र्याक्टिसेसहरू आउँथ्यो।
बुझ्यो,
अब एजेन्सीमा मैले एजेन्सीको साथीहरू सबै अब मोस्ट अफ the होइन साथीहरू हुन् होइन।
सबै साथीहरू हुन् है फेरि।
मैले उहाँहरूलाई पनि भन्छु, हामीले एउटा मल्टिनेसनल एजेन्सी ल्याउन सकेनौँ, भएको एउटा पनि गयो होइन। मलाई दुःख छ अहिले अब जस्तो रिसर्च एजेन्सी, आज मलाई कुनै एउटा रिसर्च प्रोजेक्ट छ, यस्तो गाह्रो लाग्छ। Actually I am also not a market researcher होइन, तर मार्केट रिसर्चको मैले फन्डामेन्टल बुझ्छु। तर my expectation is agency आएर मैले मेरो प्रब्लम बुझेपछि त्यो टेक्निकलिटी सबै ल्याएर यसरी डिजाइन गरेर ल यसरी गर्छु भन्ने मान्छे खोज्छु कि मैले। त्यो कता कता कहिलेकाहीँ होइन पाउँदिनँ त भन्न नमिल्ला, तर कहिलेकाहीँ होइन मलाई पनि त्यो कन्फिडेन्सै हुँदैन होइन, is the way भन्दा मतलब मेरो भनाइ एजेन्सी इभल्भ भएको छ, हाम्रो साथीहरू एजुकेटेड होइन जेनेरेसन आएको छ, संसार देखाएको छ, उहाँहरूले इन्टरनेसनल कन्फरेन्स एटेन्ड गर्ला। तर पाँचवटा क्रिएटिभ एजेन्सी यहाँ भएको भए सायद हाम्रो आज यो एजेन्सीको म्यान पावर जुन यो इफिसियन्सी, इफेक्टिभनेस सायद आजभन्दा हामी धेरै माथि हुन्थ्यौँ होला जस्तो लाग्छ मलाई।
सो यहाँ कतिजना मल्टिनेसनल एजेन्सीहरूले सुनिरहनु भएको छ भने चाहिँ प्लिज कम होइन त। I say in English, hold on, hold on, hold on, I say in English, agencies please come come. किन गयो जस्तो लाग्छ हजुरलाई?
मेबी हामी पनि रेस्पोन्सिबल छौँ होला। मैले भन्छु हामी advertiser, the corporate houses also होइन, probably it was not sustainable, lucrative होइन, not even sustainable I would say.
lucrative
त्यो पनि हुनसक्छ। It's like a chicken egg होइन, हामीले नदिएर नआएको हो कि त्यो सर्भिस त्यो क्वालिटी दिन नसकेर हामीले नदिएको हो। It's like it's always debatable होइन। एक हातले ताली बज्दैन भने जस्तै हामी पनि कता कता त्यो इकोसिस्टमको एउटा होइन पाटो हो।
पाटो हो होइन, ताली त्यही राम्रो भन्नुभयो दाइले होइन, दुवै हातले ताली होइन। Your thought process on this?
No, I totally agree with him. We struggle when it comes to having a multinational culture in agencies because भएको जतिले छोड्यो। रिसर्च एजेन्सी खोज्नु पर्दाखेरि धाउधाउ पर्छ हामीलाई होइन। We don't know how far we can believe in those research reports because गर्ने के भएकोसितै डिपेन्डेन्सी हुनु पऱ्यो। तर ह्याभिङ सेड that, एक्जिस्टिङमा पनि कोही इभल्भ भयो, कोही इभल्भ भएन है, because world has evolved. World has evolved from print to digital, which has given a bigger sphere to explore.
Certain agencies, they still stayed back in the same era they were working 20 years back or 30 years back. Whereas few came up in such a good manner that they have been able to establish themselves. So evolving is for everyone. No? You, me, him, we all have to evolve. If we don't evolve, then we are as good as dinosaurs. We become extinct. That is happening in agency sphere also. But as I said, chicken and egg situations are. If brands are sustaining, then only they are going to invest. And agencies are solely dependable on brands in the country, होइन? And हाम्रो इकोसिस्टम र हाम्रो इन्भाइरोमेन्टल एस्पेक्टले कतिचोटि सपोर्ट गरिदिँदैन कि हामीलाई। हामीले चाहेर पनि हामीले स्पेन्ड गर्नु सक्दैनौँ because we are affected by a lot of things के। सो त्यो भएर पनि सायद इभल्भ नभए होला।
ओके, सो मार्केटिङ बजेटकै कुरा गरौँ न त आजको दिनमा होइन। मार्केटिङ बजेट ड्विन्डल भयो कि मार्केटिङ बजेट भनौँ न यसलाई ठिकै छ, यसमा किन खर्च गर्ने होइन, यो कुरामा खर्च नगरौँ, बरु अर्कोतिर खर्च गरौँ न, बरु अलि यसमा खर्च गऱ्यो भने चाहिँ अलिक कम हुन्छ भनेर होइन। प्रिन्टमा किन खर्च गर्ने, 5-10 लाख रुपियाँ किन दिने यतापट्टि, बरु 5-10 लाख रुपियाँ लगेर के अरे फेसबुकमा लगेर हालौँ भन्ने एउटा इक्जाम्पल मात्र दिएको मैले होइन। कतै न कतैबाट त्यो ट्रेन्ड सुरु हुन थाल्यो हो कि त्यो ट्रेन्ड अहिले क्यारी अन भइरहेको हो कि like where do we stand कि एक्चुली एउटा बिग कर्पोरेट हाउसले मार्केटिङ बजेटको हिसाबले सोच्दाखेरि कि इयरली है मैले यो
होइन, टु थिङ्क अफ it होइन, हामीले यदि कुनै जमानामा प्रिन्टमा मैले भने नि ज्याकेट पेज निस्किँदा ठुलो कुरा हुन्थ्यो, तर मेरो सेल्फ लाइफ त फ्यु आवर्स हो नि, कतिजनाले हेऱ्यो मलाई थाहा छैन।
अफकोर्स
थाहा छैन।
I still hear a lot of people who say that hoarding board लाएर सेल्स हुन्छ, कतिजनाले देख्यो तुरुन्तै गएर किन्यो कि किनेन। How do you know that is going to happen? Brand track survey that gives you a very superficial understanding to how your brand is operating. Whereas डिजिटलमा मैले खर्च गर्दा त मसित केपिआई छ, मेरो एजेन्सीले अचिभ गर्यो गरेन, मेरो कस्ट पर क्लिक कति आयो, मेरो इम्प्रेसन्स कति आयो, मेरो भ्युज कति आयो, त्यहाँ parameters no that give you instant idea of whether the money you spend is going in right direction or not. Then flexibility छ, AB testing छ। If I feel halfway through the campaign that I'm not going correct, I can always change my strategy, right? त्यो फ्लेक्सिबिलिटीले गर्दाखेरि पनि डाइभर्जन चाहिँ आयो कस्टिङमा, एज you asked होइन, तर ड्विन्डल पनि भयो हो पहिलाभन्दा होइन, किनभने मार्केट पहिला जस्तो छैन कि। End of the day you sell to people, right? When people are decreasing in the country, then who do you sell to? That is one question I think every brand is asking at this point, होइन, irrespective होइन, किनभने बेस त कस्टमर हो नि। एट the same time मार्केटिङको scope पनि पहिलाभन्दा चेन्ज भइसक्यो। पहिला एउटा ज्याकेट पेज 12 लाख 13 लाखतिर राख्दाखेरि के किन गरे जस्तो हुन्थ्यो, आज एक महिनामा 12 लाख रुपियाँ यदि सोसियल मिडियामा हाल्यो भने the return you get is far bigger के। So automatically the cut down is there, no? Fundamentally and logically the cut down is there.
दाइ,
I mean, जुन फोकस तिमीले अघि न प्रिन्टमा दिने भन्दा फेसबुकमा राख्ने, अब त्यो त I mean, nobody can stop that. Digital is emerging. I mean,
the government can stop that, eh? They might shut down Facebook.
त्यो
Hold on.
Yes, the big question.
Meta, eh?
that would be, म त के भन्छु भने that would be a temporary phenomena, होइन? You can't stop it. If Facebook is not there, something else will come, होइन? त्यो 6 महिना हाम्रो गियर चाहिँ ब्याक गियरमा जाउँला, हामी सधैँभरि ब्याक गियरमा जान सम्भवै छैन भन्छु म। त्यो कतै न कतै कुनै न कुनै फर्ममा कतै न कतै अगाडि बढ्नै छ, होइन? सो प्रोग्रेसिभ त्यो अगाडि त बढ्नै छ, त्यो रोक्न सक्दैन। 6 महिना रोक्देला, 2 वर्ष रोक्ला, अलिकति त्यसको स्पिड चाहिँ ब्रेक हानिएला सर्टेन टाइम। मलाई चाहिँ त्यस्तो लाग्छ, त्यो आज रोकेला, आज आएर मेटाले साइन गरेन, एप्लिकेसन दिएन होला, त्यो it can't be stop for ever, होइन? त्यो आउनै पर्ने चिज हो, होइन?
True, true. होइन हो।
हिजो हामीले न्युज पेपर हेर्थ्यौँ, न्युज आज भएको सबै कुरा बिहान 7 बजे पढ्थ्यौँ। आज अहिले तुरुन्तै आउँछ नि। तिम्रो यहाँ सिद्धिनु बित्तिकै फोन हेरेपछि त्यहाँ 5वटा न्युज आउँछ, 50वटामा रेलिभेन्ट 3टा मैले पढिसकेको हुन्छु, सिद्धियो नि। त्यो जमाना छ अब। मतलब त्यो डिजिटलमा त आउँछै आउँछ, जे बन्द होस् जे बन्द नहोस्, होइन? We become lil patriotic and say that यो पैसा बाहिर गयो यो भनौँ, त्यो त जान्छै जान्छ नि, सबै चिज त पैसा बाहिरै गइरहेछ त, होइन? र हामीसँग त डलर पनि यति धेरै छ रिजर्भ त, अहिले अलिअलि पैसा जान्छ। त्यो यो मेटाको कुरामा पनि I talk to few of my local media friends and the agency friends, is the right thing that we are doing भनेर, होइन? मैले प्रोग्रेसिभ चाहिँ होइन है, राइट रङ छोडिदियो, डिबेटेबल होला। अब फेसबुक मेटाइ नआउने, यो बन्द गर्ने ऊ बन्द गर्ने चिज त प्रोग्रेसिभ चाहिँ होइन। संसार कता गइरहेछ, हामी चाहिँ अर्को डिरेक्सनमा जानु भएन भन्छु म।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.